दर्शकवृन्द नमस्कार। कोरोनाको कारण नेपाल समेत सबै विदेशीलाई सिक्किम प्रवेशको अनुमतिमा प्रतिबन्ध भन्ने शीर्षकमा आज हामी एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। सिक्किम सरकारद्वारा कोरोना भाइरसलाई लिएर 5 मार्चदेखि इनर लाइन पर्मिट बन्द गरिएको घोषणासितै सिक्किमको प्रवेशद्वार रम्फू र मल्लीमा जाँच प्रक्रिया अझ सक्रिय बनाइएको छ। सिक्किम स्वास्थ्य विभाग अनि पुलिसको संयुक्त पहलमा सिक्किम प्रवेश गर्ने वाहन अनि वाहनमा सवार मानिसहरूको स्वास्थ्य जाँच सक्रिय रूपमा भइरहेको छ। सिक्किम सरकारको गृह विभागले विदेशीहरूलाई सिक्किम प्रवेशको समय प्रदान गरिने इनर लाइन पर्मिट ILP 5 मार्चको दिनदेखि बन्द गरेर भोटाङ लगायत सबै विदेशका नागरिकलाई सिक्किम प्रवेश निषेध बनाएको छ। अर्कोतिर भारत चीन सीमामा स्थित नाथुला भन्ज्याङ भ्रमणको निम्ति जारी गरिने पर्यटकीय पर्मिट पनि स्थगित गरिएको छ। राजधानी गान्तोकबाट नाथुला भन्ज्याङ 52 किलोमिटरको दूरीमा स्थित छ, जुन सिक्किमको चर्चित पर्यटकीय गन्तव्य हो। अर्कोतिर यसै सीमाबाट भारत चीन सीमा व्यापार हुने गर्दछ, जुन साबिक समय अनुसार आउँदो मई महिनाको 1 तारिकदेखि खोलिनुपर्ने हुन्छ। अहिले भने चिसोको कारण बन्द अवस्थामा रहेको छ। सिक्किम सरकारको उच्च स्तरीय सरकारी बैठकपछि गत 4 मार्चको दिन नोभल कोरोना भाइरसबारे विस्तृत छलफलपछि अघिल्लो सूचना जारी नभएसम्मको निम्ति इनर लाइन पर्मिट स्थगित गरिएको छ। गृह विभागले नेपाल र भोटाङ समेत अन्य राष्ट्रबाट आउने विदेशी पर्यटकहरूलाई सिक्किम प्रवेशको निम्ति प्रदान गरिने इनर लाइन पर्मिट रोकिएको छ। रम्फू र मल्ली दुईवटा नाकाबाट सर्वाधिक विदेशी पर्यटकहरू सिक्किम आउने गर्दछन्, जहाँ 5 मार्चदेखि नै जाँच कडा गरिएको छ। सरकारले भोटाङ लगायत अन्य देशका नागरिकहरूलाई सिक्किम प्रवेशमाथि रोक लगाएको छ भने बाहिर घुमेर आउने राज्यका मानिसहरूलाई समेत जाँच गरिरहेको जानकारी रम्फू प्राथमिक स्वास्थ्य केन्द्रकी चिकित्सक डाक्टर छिरिङ भोटियाले दिएकी छन्। यसै मार्च महिनादेखि सिक्किमको वसन्त पर्यटन मौसम सुरु हुने गर्दछ, तर कोरोना भाइरसको आतंकको कारण विदेशी पर्यटकहरू सिक्किम घुम्न नपाउने भएका छन्। उल्लेखनीय छ, पछिल्लो पर्यटकीय मौसममा विदेशी पर्यटकहरूको आगमनको राम्रो आँकडा दर्ता गरिएको थियो, जसमा गत वर्षदेखि मात्र सिक्किम भ्रमणको निम्ति अनुमति प्राप्त गरेको बङ्गलादेशी पर्यटकहरूको बाक्लो उपस्थिति हुँदै आएको थियो, जो अब पूर्ण रूपमा अघिल्लो सूचना जारी नभएसम्मको निम्ति बन्द भएको छ।
मेन त हामीले अब चेकपोस्टहरूमा है, हाम्रो मेन सिक्किम एन्ट्री गर्ने नै रम्फू चेकपोस्ट है, जहाँबाट बाहिरबाट भित्रिने। सो रम्फू चेकपोस्टमा हामीले 29 जनवरीदेखिको स्क्रिनिङ गरिरहेको छ। यसरी प्यासेन्जरलाई के के सिम्टम सोध्नु होइन, यस्तो देशबाट आएको, प्रभावित देशबाट आएको हो कि होइन भनेर है। र त्यस्तो छैन भने मात्रै हामी एन्ट्री गर्नु दिँदैछ। छ भने हामीहरूलाई अहिलेसम्म त भेटेको त छैन, बट भेटिहाल्यो भने चाहिँ हामीहरूलाई उहाँलाई तुरन्तै हाम्रो माथि हस्पिटलमा आइसोलेसन, क्वारेन्टाइन सबै फेसिलिटी छ। सो वहाँनिर राख्ने हामीले व्यवस्था मिलाएको छौँ। तर अहिलेसम्म चाहिँ हामीले त्यस्तो भेटेको छैनौँ। र अब हिजोदेखि चाहिँ नोटिफिकेसन पनि आउट गरेको छ सरकारले है, कि इनर लाइन पर्मिट चाहिँ अब कुनै पनि फरेन नेसनललाई दिँदैन, even Bhutan and Nepal also है। भुटान र नेपाल हाम्रोमा बेसी अब हुन्छ है, यहाँ कतिजनाको आफ्नो मान्छेहरू पनि छ होला। सो उहाँहरूलाई पनि अब चाहिँ बन्द गरिदिन्छ। अब नथुला पास पनि बन्द गरिदिनेछ यहाँ नेसनल टुरिस्ट आउनेहरूलाई पनि है। र अब हाम्रो यहाँ पनि स्टेटभित्रैभित्र पनि यहाँ लोकल्सहरूलाई चाहिँ अब जति इन्फर्मेसन दिनु छ आइसी है, उहाँहरूलाई के पाराले चाहिँ अब उहाँबाट अहिले हाम्रोमा हुनु त हाम्रोमा पसेको छैन, र पनि प्रिभेन्सन, यसको दबाईहरू छैन, र प्रिभेन्सनको लागि चाहिँ ह्यान्ड हाइजिन है, कफ हाइजिन मेन्टेन गर्नु भनेर हरेक गाउँमा, हरेक पञ्चायत उसमा है, अनि हरेक स्कुलमा हामीले इन्फर्मेसन पठाउँदैछ है। सो स्कुलमा पनि एभ्री डे त्यसको बारेमा चर्चा होस्, पञ्चायत लेभलमा पनि हरेक पब्लिकलाई चाहिँ चर्चा होस् भनेर है, र उनीहरूले कसरी चाहिँ प्रिकसन लिने प्रिभेन्सनको लागि, त्यो भनेर चाहिँ हामीले गरिरहेको छौँ अहिले। अब यो स्क्रिनिङहरू त चलि नै रहेको छ एभ्री डे। सो अब
सिक्किम त पर्यटन स्थल हो है, धेरै अब भारतभित्रका टुरिस्टहरू त अहिले पनि गएको देखिँदैन।
लै।
यो टुरिस्टहरूलाई लिएर विशेष गरेर चाहिँ के हुँदैछ, उनीहरूलाई चाहिँ कस्तो इन्स्ट्रक्सन दिँदैछ?
टुरिस्टहरूलाई चाहिँ अब के छ भने उहाँहरूलाई मेनली हामीले यहाँ पनि चाहिँ सोध्छौँ कि उहाँहरू अब कहाँबाट आएको है, र यस्तै अब किनभने अहिले हाम्रो इन्डियामा पनि अब थुप्रै केसेसहरू हुनु थाल्यो है, स्पेसली अब दिल्लीहरूमा पनि हुनु थाल्यो। सो कुन चाहिँ त्यस्तो स्टेटबाट आएको हो कि होइन, र त्यस्तो पेसेन्टसँग कन्ट्याक्ट थियो कि थिएन, त्योहरू सोध्छ। र उनीहरूकोमा सिम्टम छ कि छैन, हामी स्क्रिन पनि गर्ने हाम्रोमा त्यो राखेको छौँ है, तर स्क्रिन गर्नेछौँ। र अब भित्र उहाँहरूलाई केही छैन र हामीले जानु दिएपछि पनि होटेलर उनीहरूको होटलहरू कहाँ कहाँ बस्दैछ, इभन हाम्रो जति टुरिज्म उसबाट होटलर्सहरूलाई हामीले भनेको छौँ कि जहाँ जुनै होटलमा पनि बस्दैछ उहाँहरूले आफ्नो टुरिस्टहरूको चाहिँ एड्रेसहरू सबै लिइराख्नु पऱ्यो। अनि कुनै पनि यस्तो सिम्टम भयो भने मात्रामा चाहिँ हामीलाई चाहिँ 104 हाम्रो उयो छ है, इमर्जेन्सी नम्बर, त्यहाँ कन्ट्याक्ट गरौँ, या त हाम्रो जति सर्भेलेन्स युनिटको अफसरहरू छ उहाँहरूलाई युनिट फोन गर्दा हुन्छ भनेर भनेको छ।
दर्शकवृन्द नमस्कार। कोरोनाको कारण नेपाल समेत सबै विदेशीलाई सिक्किम प्रवेशको अनुमतिमा प्रतिबन्ध भन्ने शीर्षकमा आज हामी एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। सिक्किम सरकारद्वारा कोरोना भाइरसलाई लिएर 5 मार्चदेखि इनर लाइन पर्मिट बन्द गरिएको घोषणासितै सिक्किमको प्रवेशद्वार रम्फू र मल्लीमा जाँच प्रक्रिया अझ सक्रिय बनाइएको छ। सिक्किम स्वास्थ्य विभाग अनि पुलिसको संयुक्त पहलमा सिक्किम प्रवेश गर्ने वाहन अनि वाहनमा सवार मानिसहरूको स्वास्थ्य जाँच सक्रिय रूपमा भइरहेको छ। सिक्किम सरकारको गृह विभागले विदेशीहरूलाई सिक्किम प्रवेशको समय प्रदान गरिने इनर लाइन पर्मिट ILP 5 मार्चको दिनदेखि बन्द गरेर भोटाङ लगायत सबै विदेशका नागरिकलाई सिक्किम प्रवेश निषेध बनाएको छ। अर्कोतिर भारत चीन सीमामा स्थित नाथुला भन्ज्याङ भ्रमणको निम्ति जारी गरिने पर्यटकीय पर्मिट पनि स्थगित गरिएको छ। राजधानी गान्तोकबाट नाथुला भन्ज्याङ 52 किलोमिटरको दूरीमा स्थित छ, जुन सिक्किमको चर्चित पर्यटकीय गन्तव्य हो। अर्कोतिर यसै सीमाबाट भारत चीन सीमा व्यापार हुने गर्दछ, जुन साबिक समय अनुसार आउँदो मई महिनाको 1 तारिकदेखि खोलिनुपर्ने हुन्छ। अहिले भने चिसोको कारण बन्द अवस्थामा रहेको छ। सिक्किम सरकारको उच्च स्तरीय सरकारी बैठकपछि गत 4 मार्चको दिन नोभल कोरोना भाइरसबारे विस्तृत छलफलपछि अघिल्लो सूचना जारी नभएसम्मको निम्ति इनर लाइन पर्मिट स्थगित गरिएको छ। गृह विभागले नेपाल र भोटाङ समेत अन्य राष्ट्रबाट आउने विदेशी पर्यटकहरूलाई सिक्किम प्रवेशको निम्ति प्रदान गरिने इनर लाइन पर्मिट रोकिएको छ। रम्फू र मल्ली दुईवटा नाकाबाट सर्वाधिक विदेशी पर्यटकहरू सिक्किम आउने गर्दछन्, जहाँ 5 मार्चदेखि नै जाँच कडा गरिएको छ। सरकारले भोटाङ लगायत अन्य देशका नागरिकहरूलाई सिक्किम प्रवेशमाथि रोक लगाएको छ भने बाहिर घुमेर आउने राज्यका मानिसहरूलाई समेत जाँच गरिरहेको जानकारी रम्फू प्राथमिक स्वास्थ्य केन्द्रकी चिकित्सक डाक्टर छिरिङ भोटियाले दिएकी छन्। यसै मार्च महिनादेखि सिक्किमको वसन्त पर्यटन मौसम सुरु हुने गर्दछ, तर कोरोना भाइरसको आतंकको कारण विदेशी पर्यटकहरू सिक्किम घुम्न नपाउने भएका छन्। उल्लेखनीय छ, पछिल्लो पर्यटकीय मौसममा विदेशी पर्यटकहरूको आगमनको राम्रो आँकडा दर्ता गरिएको थियो, जसमा गत वर्षदेखि मात्र सिक्किम भ्रमणको निम्ति अनुमति प्राप्त गरेको बङ्गलादेशी पर्यटकहरूको बाक्लो उपस्थिति हुँदै आएको थियो, जो अब पूर्ण रूपमा अघिल्लो सूचना जारी नभएसम्मको निम्ति बन्द भएको छ।
मेन त हामीले अब चेकपोस्टहरूमा है, मेन हाम्रो मेन सिक्किम एन्ट्री गर्ने र रम्फू चेकपोस्ट है, जहाँबाट बाहिरबाट भित्रिने। सो रम्फू चेकपोस्टमा हामीले 29 जनवरीदेखिको स्क्रिनिङ गरिरहेको छ। यसरी प्यासेन्जरलाई के के सिम्टम सोध्नु होइन, यस्तो देशबाट आएको, प्रभावित देशबाट आएको हो कि होइन भनेर है। र त्यस्तो छैन भने मात्रै हामी एन्ट्री गर्नु दिँदैछ। छ भने हामीहरूलाई अहिलेसम्म त भेटेको त छैन, बट भेटिहाल्यो भने चाहिँ हामीहरूलाई उहाँलाई तुरन्तै हाम्रो माथि हस्पिटलमा आइसोलेसन, क्वारेन्टाइन सबै फेसिलिटी छ, सो वहाँनिर राख्ने हामीले व्यवस्था मिलाएको छौँ। तर अहिलेसम्म चाहिँ हामीले त्यस्तो भेटेको छैनौँ। र अब हिजोदेखि चाहिँ नोटिफिकेसन पनि आउट गरेको छ सरकारले है कि इनर लाइन पर्मिट चाहिँ अब कुनै पनि फरेन नेसनललाई दिँदैन, even Bhutan and Nepal also है। भुटान र नेपाल हाम्रोमा बेसी अब हुन्छ है, यहाँ कतिजनाको आफ्नो मान्छेहरू पनि छ होला। सो उहाँहरूलाई पनि अब चाहिँ बन्द गरिदिन्छ। अब नथुला पास पनि बन्द गरिदिनेछ यहाँ नेसनल टुरिस्ट आउनेहरूलाई पनि है। र अब हाम्रो यहाँ पनि स्टेटभित्रैभित्र पनि यहाँ लोकल्सहरूलाई चाहिँ अब जति इन्फर्मेसन दिनु छ आइसी है, उहाँहरूलाई के पाराले चाहिँ अब उहाँबाट अहिले हाम्रोमा हुनु त हाम्रोमा पसेको छैन, र पनि प्रिभेन्सन, यसको दबाईहरू छैन, र प्रिभेन्सनको लागि चाहिँ ह्यान्ड हाइजिन है, कफ हाइजिन मेन्टेन गर्नु भनेर हरेक गाउँमा, हरेक पञ्चायत उसमा है, अनि हरेक स्कुलमा हामीले इन्फर्मेसन पठाउँदैछ है। सो स्कुलमा पनि एभ्री डे त्यसको बारेमा चर्चा होस्, पञ्चायत लेभलमा पनि हरेक पब्लिकलाई चाहिँ चर्चा होस् भनेर है, र उनीहरूले कसरी चाहिँ प्रिकसन लिने प्रिभेन्सनको लागि त्यो भनेर चाहिँ हामीले गरिरहेको छौँ अहिले। अब यो स्क्रिनिङहरू त चलि नै रहेको छ एभ्री डे। सो अब
सिक्किम त पर्यटन स्थल हो है, धेरै अब भारतभित्रका टुरिस्टहरू त अहिले पनि गएको देखिँदैन।
लै।
यो टुरिस्टहरूलाई लिएर विशेष गरेर चाहिँ के हुँदैछ, उनीहरूलाई चाहिँ कस्तो इन्स्ट्रक्सन दिँदैछ?
टुरिस्टहरूलाई चाहिँ अब के छ भने उहाँहरूलाई मेनली हामीले यहाँ पनि त्यही सोध्छौँ कि उहाँहरू अब कहाँबाट आएको है, र यस्तै अब किनभने अहिले हाम्रो इन्डियामा पनि अब थुप्रै केसेसहरू हुन थाल्यो है, स्पेसली अब दिल्लीहरूमा पनि हुन थाल्यो। सो कुन चाहिँ त्यस्तो स्टेटबाट आएको हो कि होइन र त्यस्तो पेसेन्टसँग कन्ट्याक्ट थियो कि थिएन त्योहरू सोध्छ र उनीहरूकोमा सिम्टम छ कि छैन हामी स्क्रिन पनि गर्ने हाम्रोमा त्यो राखेको छौँ है, तर स्क्रिन गर्नेछौँ। र अब भित्र उहाँहरूलाई केही छैन र हामीले जानु दिएपछि पनि होटेलर्स उनीहरूको होटेलहरू कहाँ कहाँ बस्छ, इभन हाम्रो जति टुरिज्म उसबाट होटेलर्सहरूलाई हामीले भनेको छौँ कि जहाँ जुनै होटलमा पनि बस्दैछ उहाँहरूले आफ्नो टुरिस्टहरूको चाहिँ एड्रेसहरू सबै लिइराख्नु पऱ्यो। अनि कुनै पनि यस्तो सिम्टम भयो मात्रामा चाहिँ हामीलाई चाहिँ 104 हाम्रो उयो छ है इमर्जेन्सी नम्बर, त्यहाँ कन्ट्याक्ट गरौँ या त हाम्रो जति सर्भेलेन्स युनिटको अफसरहरू छ उहाँहरूलाई युनिट फोन गर्दा हुन्छ भनेर भनेको छ।